नमस्कार, सबैभन्दा पहिले तपाईहरुलाई म यो बाटो देखाउन चाहन्छु। यो कुनै भिरालो जग्गा नभएर यो सडकको अवस्था हो र यो कहाँ हो भनेर तपाईहरुलाई जानकारी गराउनु पर्दाखेरि यो कबिलुन्चोक निर्वाचन क्षेत्र अन्तर्गत क्योङनस्ला जिपियुमा पर्ने 7 माइलको यो सडकको अवस्था हो।
यो चाहिँ एकदम योपालि चाहिँ अब हामी यो जग्गामा बसेर हाम्रा बाउ आमा बाजे बोजूदेखि बसेर अब हामी नै 48 इयर्स पुगिसक्यो, तर यस्तो चाहिँ हामीले देखेको थिएन। यो चाहिँ हाम्रो लाइफमा फर्स्ट टाइम यो खालको डिजास्टर देखेको।
गत जुलाई 8 तारिकदेखि जो यो क्षेत्र छ, यो क्षेत्र दबिँदै गएको यहाँहरूको स्थानीयको भनाइरहेको छ भने तपाईलाई यो जानकारी भएकै कुरा हो। विगत केही दिन यता सिक्किम राज्यको विभिन्न क्षेत्रहरूमा भारी वर्षाको कारण ठूलो क्षति पुग्न गएको छ र यो क्षेत्रमा पनि ठूलो क्षति भएको जान्नमा आएको छ। क्षेत्रमा रहेको गुम्बादेखि लिएर सडक र सडकदेखि लिएर स्थानीयहरूका घरहरूसम्म गत केही दिन यता परिरहेको अविरल वर्षाले पुर्याएको क्षतिको व्यापक मार क्योङनोस्ला ग्राम पञ्चायत युनिटको 7 माइलका स्थानीयवासीहरूले भोगिरहेका छन्, जसको कारण 30 भन्दा अधिक परिवारहरू विस्थापित बनेका छन्। विस्थापित परिवारहरू क्षतिग्रस्त आफ्नो घरहरू छोडी कसै छिमेकी त कसै अस्थायी रूपमा नजिकै खोलिएको रिलिफ क्याम्पमा बस्न बाध्य बनेका छन्।
मेरो नाम सम्झना, 7 माइल ज्यान रोड। अस्ति भुइँ त्यो पहिरो चाहिँ 8 तारिकदेखि आएको, 8 तारिकदेखि नै सर यहीँनिर बस्दैछौँ। हामीले त सर अब बाहिर पिसाब गर्नु निस्किँदाखेरि, वासरुम गर्नु निस्किँदाखेरि चाहिँ पुरै दबिएर जाँदो रहेछ, घालटाङ र घुल्टुङ गऱ्यो। त्यहाँदेखि औँस आउँदाखेरि चाहिँ हामीले त्यसरी थाहा पायौँ। 10 बजी रातितिर आयो। यहाँ चाहिँ तल सरहरूले भनिदिनु भएर हामीले फोन गऱ्यौँ, डिपार्टमेन्टको सरहरूलाई भनिदिनु भएर मागेर चाहिँ अन्त हामी यहाँ हालैमा चाहिँ यहाँ सुत्दैछौँ अहिले। क्षति त अब सर पुरै भएको छ, हेर्नु अब त्यहाँ हेर्नु जानु सक्नुहुन्छ तपाईँले, हेरेर भनिदिनु। क्षति त अब त्यहाँभन्दा क्षति त अब भन्नु सक्दैन, पुरै भएको छ क्षति त। अब हामी त सरकारसँग अब त्यही भन्छौँ, अब जे गर्नुहुन्छ अब उहाँहरूले गरिदिनुहुन्छ होला। अब हामी त अब हालैमा अब हामीले भनेर त हुँदैन होला सर, होइन? अब सरकारले जे भन्छ अब हामी त्यही मान्छौँ। अहिले माथिबाट पनि पुरै दबिँदैछ, मुनिबाट पनि पुरै जाँदैछ सर, रात दिन जान्छ गान्डाङ र गुन्डुङ। अब सुत्नु हामीलाई साह्रो छ।
मेरो नाम भन्नुपर्दा म यहाँ फुर्बा शेर्पा, यहीँ गाउँको म बासिन्दा हुँ। अनि म यहाँ गुम्बाको पनि तपाईँको जेनरल सेक्रेटरी। अन्त तपाईँहरूले यो भन्न चाहन्छु कि यो बाटो 8-10 दिन अगाडि सिङ्क अलिकति भएको थियो कि नर्मल थियो सिङ्क। अन्त कन्टिन्युसली अहिले एभ्रिडे मोटामोटी हाफ फिट जस्तो, हाफ फिट 1 फिट जस्तो डेली जाँदा सिङ्क हुँदैछ टोटल एरिया। यो झन्डै यहाँदेखि 400-500 फिट माथिदेखि त्यहाँदेखि चाहिँ डल्लै यो गाउँ एरिया डल्लै सिङ्क हुँदैछ। अनि अब यहाँ हामी डेली यताउता एप्लिकेसन बोकेर एमएलएसँग हामी यता रिक्वेस्ट गर्दैछौँ, उहाँहरू पनि आउनु त आउनुहुँदैछ। अनि ग्रेफहरूसँग हामी भेटघाट भयो। अन्त ग्रेफहरूको भनाइ चाहिँ के रहेछ भने यो बाटो चाहिँ हुने चाहिँ अब यो बोर्डर एरिया हो, sensitive area, alternative first highway यही हो। अहिले चाहिँ अल्टरनेटिभ हाइवे बनाएको छ यसलाई, मेन हाइवे ठुलो हाइवे चाहिँ माथिल्लो बाटो हिँड्छ, सो that गाडी कम्ती हिँड्छ यहाँनिर। अहिले यो भिलेजहरू चाहिँ आइसोलेटेड भएको छ मोटामोटी। यो जबदेखि माथिको बाटो चालु भयो तबदेखि यो एउटा भिलेज चाहिँ आइसोलेटेड जस्तो टाइप भएको छ, गाडी पनि बेसी हिँड्दैन। अनि आर्मीले पनि अलिकति यहाँ नेग्लेक्टै गरेको छ अहिले, किनभने माथिको बाटो राम्रो छ, सानो बाटो हिँड्नु छोडेछ। अनि अस्ति हामी ग्रेपसँग बात गर्दा ग्रेपले भन्यो यो बाटो त क्यान्सल जस्तो हो, यो बाटो हाम्रो फन्ड छैन, यो बाटो चाहिँ हामी रिपेयर गर्न सक्दैन भन्नुभयो ग्रेपले। अनि हामी एरिया एमएलएसँग पनि बात भयो, एरिया एमएलए पनि अस्ति उहाँको टिमहरू पनि आउनुभएको थियो, ओएसडी साहबहरू, उहाँको सिएहरू, अनि काउन्सिलर, हाम्रो डिस्ट्रिक्ट नर्थ डिस्ट्रिक्टको युथ प्रेसिडेन्ट सबै आएर चाहिँ हिजो अस्तिको दिन हामीले हेर्नु धेरै रिपोर्टहरू बनाएको छ हामीले हो। अनि म रिक्वेस्ट यो गर्न चाहन्छु कि सबै अब जति पनि अब यो त सेन्सिटिभ बोर्डर हो, चाइना बोर्डर यहाँदेखि, अन्त अल्टरनेटिभ बाटो त एउटा हुनुपर्ने हो, तर यो बाटोलाई अलिकति केयरलेस भएको जस्तो लाग्दछ। यो चाहिँ अब फर्स्टमा ग्रेफले हेर्नुहुँदै थियो, अहिले ग्रेफले भन्नुहुँदै थियो आर्मीले पनि यहाँ गाडी युज हुँदैन, सो that हामी यो बाटोको लागि केही गर्नु सक्दैन भन्ने खालको कुरा पनि भन्दै थियो। अनि यो तपाईँको मिडियाको माध्यमबाट म एउटा गाउँलेको तर्फबाट यो एउटा अनुरोध गर्दछु कि टोटल एरिया हाम्रो यहाँ अहिले सिङ्क भएर गइसक्यो। सबै घरहरू 32 भन्दा पनि बेसी घरहरू चाहिँ अहिले बस्नु लायकको छैन, सबै सिफ्ट गरेर लेबर अफिसतिर, कोही कोही अब गोठतिर, अलिक पल्लोपट्टिको गाउँ चाहिँ अलिकति ठिकै छ, त्यहाँनिर बस्दैछ अहिले। सो that एउटा म यहाँ सिक्किम गभर्मेन्टलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यो भिलेजरहरूलाई जति पनि यहाँको अब गाउँले उहिले उहिलेदेखि बसेको गाउँलेहरूलाई कुनै एउटा राम्रो जग्गामा, सेफ्टी जग्गामा सिफ्ट गरिदियो जाओस् भन्ने एउटा मेरोबाट यहाँ तपाईँको माध्यमबाट अनुरोध गर्न चाहन्छु। राम्रो जग्गामा, एउटा सेफ्टी जग्गामा जहाँनिर चाहिँ उहाँहरूले पनि एउटा राम्रो जीविका चलाउन सकोस्।
8 तारिक आएको अचानक यसो क्र्याक हुँदै आयो आयो। त्यहाँदेखिको एकैचोटि हेर्दा त यो चाहिँ अहिले पनि जाँदैछ, तर गएको गएको छ।
कसरी थाहा पाउनुभयो तपाईँहरूले त्यो राति?
राति हामीले बिहान उठेर हेर्दा हल्का क्र्याक आएको थियो, यसो लाइन जस्तो मात्रै। त्यहाँदेखि यो बढ्दै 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 जाँदैछ। अब योभन्दा माथि रुममा झन् बेसी छ।
नमस्कार, माइसेल्फ निम तेन्पा शेर्पा। म यहाँ यस वार्डको पञ्चायत मेम्बर र उहाँ हाम्रो गाउँको यहाँ गुम्बाको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँ एक्स गाउँबुढा हुनुहुन्छ र हाम्रो यहाँ गाउँको हाम्रै गाउँको दाजु हुनुहुन्छ उहाँहरू। यो डिजास्टर चाहिँ तपाईँको सानोतिनो नर्मल त अब तपाईँको एभ्री रेनी सिजनमा हुने गर्थ्यो, तर योपालि चाहिँ हाम्रो यस्तै 7-8 दिन भयो। यो चाहिँ एकदम योपालि चाहिँ अब हामी यो जग्गामा बसेर हाम्रो बाउ आमा बाजे बज्यूदेखि बसेर अब हामी नै 48 इयर्स पुगिसक्यो, तर यस्तो चाहिँ हामीले देखेको थिएन। यो चाहिँ हाम्रो लाइफमा फर्स्ट टाइम यो खालको डिजास्टर देखेको। र हामीले यो चाहिँ तपाईँको जुन दिन हामीले आजभन्दा लगभग 8-10 दिन अगाडि चाहिँ नर्मल उयो हुँदाखेरि नै हामीले सिएम साहबकोमा एउटा एप्लिकेसन पनि गरेर बाटोको लागि पनि हामीले एप्लिकेसन चाहिँ चढाएको छ। अब त्यहाँदेखि बादमा चाहिँ एकदमै डेन्जर डेन्जर डे बाई डे यसो हुँदैछ र तपाईँको रोडहरू पनि एभ्री डे नर्मली पनि तपाईँको 1-1.5 फिट चाहिँ एभ्री डे सिङ्किङ हुँदैछ। र अब गुम्बाको हालत तपाईँहरूले देख्नु भइरहेछ। यो गुम्बामा पनि हाम्रो तपाईँको जस्तै नर्मली पनि हाम्रो 14 वर्ष, लगभग 14 वर्ष चाहिँ हामीले भइसक्यो र अब यस्तो हालतमा पुगिरहेछ। र अब हाम्रोबाट चाहिँ अहिलेसम्म चाहिँ हाम्रो यसबाट यहाँ हाम्रो हेर्नुमा चाहिँ तपाईँको हाम्रो यो डिपिओबाट डिपिओ सर आउनुभएको थियो र हाम्रो ओएसडी सरहरू आउनुभएको थियो र उहाँहरूले पनि यो एकदम सर्वेहरू गरेर जानुभएको छ। र आज पनि हाम्रो थुप्रै डिपार्टमेन्टबाट सर्वेको लागि आउनुहुँदैछ। आज हाम्रो जोइन्ट इन्सपेक्सन हुँदैछ, त्यसमा थुप्रो डिपार्टमेन्टहरू छ, गुम्बा department, labour department, forest department, maintenance geology गरेर थुप्रै डिपार्टमेन्टको उहाँहरू पनि आउनुहुँदैछ सर्वेको लागि। तपाईँको हाम्रो यहाँ एक्चुअलमा यो हाम्रो यो मेरो वार्डमा 65 हाउस होल्ड छ र यसमा हाम्रो यतापट्टि चाहिँ अहिले हाम्रो एकदमै घर चाहिँ हाम्रो 24, 23-24वटा घर चाहिँ टोटल्ली ड्यामेज भएर उहाँहरू सिफ्टिङ पनि गराइरहेको छौँ। जति सक्दो अब हामीले कतिजना आफ्नो रिलेटिभहरूकोमा राखेका छौँ र हामी लेबर डिपार्टमेन्टलाई एकदम धन्यवाद पनि दिन चाहन्छौँ कि हाम्रो यहाँ वार्डमा लेबर डिपार्टमेन्टको एउटा बिल्डिङ थियो, उहाँहरूले हाम्रो जति पनि पीडितहरू छ उहाँहरूलाई बस्नुको लागि चाहिँ उहाँहरूले त्यो बिल्डिङ खोलिदिनु भएको छ। र अब गाईबस्तुहरू चाहिँ हामीले अहिले चाहिँ खुल्ला छोडिदिएको छ, किनभने अब अहिले त बर्खामा घाँसपात पाइहाल्छ है। अब त्यसरी मान्छे आफ्नो त ठेका उयो भएको छैन, सेफ्टी गर्नु सकेको छैन भने उहाँ पशुहरूलाई त गोठतिर बाँधेर राख्नु भएको छैन। गोठहरू पनि तपाईँहरूले देख्नुभयो कतिवटा ड्यामेज भएको छ है। त्यसले गर्दा अहिले हामीले पशुहरू चाहिँ तपाईँहरूले अहिले रोडतिरै भेट्नुहुन्छ। अब मेन चाहिँ हाम्रो प्रब्लम के आउँदैछ भने तपाईँको यो बाटोले गर्दाखेरि हाम्रो यहाँबाट चाहिँ यहाँ स्कुल छैन। अब यहाँदेखि तल के अरे जुनियर हाई स्कुल छ 4 माइलमा 5 किलोमिटर। अब जुनियर हाई स्कुल सकेर हाम्रो नानीहरू फर्दर अगाडि जानेहरू चाहिँ यहाँबाट तपाईँको गान्तोक जानुपर्छ। मेन प्रब्लम चाहिँ अहिले स्टुडेन्ट नानीहरूलाई आउँदैछ। यहाँबाट हाम्रो नानीहरू बिहान झन्डै 8-9 जना नानीहरू एभ्रिडे आउने जाने गर्दैछ। ऊ नानीहरूको लागि एकदमै प्रब्लम आएको छ यो बाटोले गर्दा चाहिँ। तपाईँको यो हाम्रो पार्टीबाट चाहिँ तपाईँको जस्तै डिस्ट्रिक्ट लेभलबाट उहाँहरू हिजो आउनु भएको थियो, डिस्ट्रिक्ट लेभल कन्भेनरहरू जिएसहरू आउनु भएको थियो, ओएसडी सरहरू कन्टिन्यू नै आउनुहुँदैछ। र हाम्रो क्षेत्र विधायक चाहिँ अहिले उहाँ अलिकति बिरामी हुनुको कारणले गर्दा उहाँ चाहिँ आउनु सकेको छैन, तर उहाँले अब उहाँको टिमहरूलाई चाहिँ कन्टिन्यू नै पठाउँदैछ। हामीले एप्लिकेसन चाहिँ तपाईँको चढाउनु चाहिँ चढाएको छ, अब त्यो गभर्मेन्टसम्म पुगेको छ छैन त्यो चाहिँ अब म एज अ पञ्चायतको थ्रुबाट चाहिँ म पब्लिकको थ्रुबाट के भन्न चाहन्छु भने अब हाम्रो यो एरिया त अब तपाईँहरूले देख्नुभयो, यो त एकदमै कन्डिसन त सही छैन र मेन बाटोको कन्डिसनले गर्दा चाहिँ म सरकारमाथि चाहिँ यो अपिल गर्न चाहन्छु कि हाम्रो सबै एज अ गाउँलेको तर्फबाट हामीलाई सरकारले एउटा राम्रो जग्गा हेरेर एउटा राम्रो जग्गामा हामीलाई केही उयो गरेर दियोस् भनेर, राहतहरू दिलाइदियोस् र हामीलाई अलिक सेफ्टी जग्गामा चाहिँ पुऱ्याइदियोस् भन्ने सरकारसँग हामी एकदमै निवेदन चढाउन चाहन्छौँ।